नमस्ते। लामो समयदेखि मैले 48 सालदेखि भनौँ 46 सालको आन्दोलनमा सहभागी हुँदा म 21-22 वर्षको विद्यार्थी थिएँ। त्यहाँदेखि नै यो देशमा राजनीतिक व्यवस्थाको बारेमा बहस भएको, छलफल भएको, आन्दोलन के के भएका प्रत्यक्ष आफ्नै आँखाले देखेको र ती कतिपय आन्दोलनमा सहभागी पनि भएको हुनाले मलाई त म कर्णाली अञ्चलको विकट कालीकोट जिल्लामा जन्मेको, यी आदि इत्यादि कारणले पनि म एक प्रकारले विद्रोही स्वभावमा हुर्केको मान्छे। म अरूका विचारमा भन्दा पनि आफ्नै विचारमा आफ्नो वर्मले जे देख्छ, जे कुरालाई सत्य ठान्छ त्यसैमा आफूलाई अडाउने त्यो स्वभाव मेरो बन्दै गयो। 48देखि जब मैले पत्रकारिता सुरु गरेँ त्यहाँदेखि त मलाई झनै सशक्त बनायो। जनताका दुःख, राष्ट्रका दुःख, शासक प्रशासकहरूले गद्दारी, कमी कमजोरीहरूका बारेमा प्रश्न उठाउने एउटा लत नै बस्यो। मैले चाहेको भन्दा पनि मैले विषय उठान गरेको हो त नेपाली जनताले चाहेको अथवा 46को आन्दोलनमा हामी सहभागी भएका युवाहरूले चाहेको देश र नेपाली समाजको जीवनशैली यस्तो थिएन, यस्तो होला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। त्यो बेलामा अहिलेको जस्तो बाहिर जाने, अरूका देशमा जीविका खोज्ने स्थिति थिएन, सजिलो थिएन। एक प्रकारले परायाका देशमा गएर आफ्नो जीविका उत्थानका निमित्त काम गर्ने परिस्थिति पनि त्यो बनेको थिएन। त्यति बेला जेन तेन यही देशभित्र आफ्नै जमिनमा आफ्नै घर परिवारसँग बसेर आफ्नो रोटो भोटो जे जस्तो छ त्यसैमा सन्तुष्ट हुने समाजको सामाजिक व्यवस्था थियो। 46 पछि बाहिर जाने, अरूका देशमा रोजगारी प्राप्त हुने त्यो परिस्थिति पनि बन्दै गयो। त्यसले नकारात्मक काम गर्यो त म भन्दिनँ, तर एउटा राष्ट्रको जीवनमा यो राष्ट्रलाई निर्माण गर्ने अथवा यो राष्ट्रलाई सबल बनाउने, स्वावलम्बी नेपालीहरूको समाज निर्माण गर्ने कुरामा कहीँ न कहीँ त्यो बाहिर गएको म्यान पावरले यो देशभित्र काम गर्नु पाएन, आफ्नो माटोलाई मलिलो बनाउन पाएन र यो मातृभूमिलाई श्रृङ्गार पटार गर्नुपर्ने उसको जो कर्तव्य थियो, जो दायित्व थियो, त्यो दायित्वबाट त्यो स्वतः च्युत हुँदै गयो। त आफ्नो देशमा भएका उद्योग धन्दा कल कारखानाहरूलाई जो राजतन्त्रका बेला राजाहरूले निर्माण गरेका, स्थापना गरेका कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए यिनीहरूले, यी पार्टीहरूले, र आफ्नो देशको युवालाई अरूका देशमा बेच्ने स्थिति जो निर्माण गरे, हामीले त्यसलाई बडा गजबको परिवर्तन भयो भन्यौँ। यथार्थमा त्यो परिवर्तन थिएन। यो राष्ट्र कमजोर बनाउने र नेपाली जातिलाई आफ्नो देशभित्र बाँच्न सक्ने कुनै पनि प्रकारको सम्भावना छैन भन्ने कुरा सबै नेपाली जातिका युवाहरूका बिचमा त्यो दुर्भावना सिर्जना गर्ने र आफ्नो देश छोड्नका निमित्त विवश हुनुपर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना गरियो। त पार्टीका नेताहरूले के गरे त यो 30-34 वर्षमा भन्दा भ्रष्टाचार गर्ने काम गरे, नेपाली जनताका बीचमा फाटो ल्याउने काम गरे, एक नेपाली जाति अर्को नेपाली जातिको शत्रुको रूपमा उभ्याउने काम गरे, विदेशीहरूसँग अत्यन्तै डरलाग्दो ढङ्गले यिनीहरूले सन्धि सम्झौता गर्ने काम गरे। एक हिसाबले मातृभूमिप्रति ठुलो गद्दारी गरे पार्टीका नेताहरूले। संसदीय व्यवस्था, अहिलेको जो प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक के के भन्छन् नि पार्टीहरूले, म त यसलाई यो फटाहाहरूको व्यवस्था भन्छु, यो विदेशीका दलालहरूको व्यवस्था हो भन्छु, यो विदेशीका कठपुतलीहरूको व्यवस्था हो भन्छु म। त्यो यिनीहरूका कर्मले त्यो साबित पनि गरेको छ, त्यस कारणले भनेको मैले।
कुनै पनि राष्ट्रमा यो वा त्यो राजनीतिक व्यवस्थाको जब बहस हुन्छ, जब आन्दोलन हुन्छन्, जब क्रान्ति हुन्छन्, त्यस पश्चात त्यो राष्ट्रको जीवनमा र जनताको जीवनमा परिवर्तन आउनुपर्छ। अनि मात्रै त्यो राजनीतिक व्यवस्था जनताको व्यवस्था हो, त्यो अपरिवर्तनीय व्यवस्था हो। त्यो व्यवस्थाका विरुद्ध कसैले पनि बोल्न पाइँदैन भन्न पाइन्छ। राज्यले त्यो भन्छ, त्यो भन्ने हक राख्छ, अधिकार राख्छ। र राज्यले पनि जनता कहीँ न कहीँबाट राज्य जनताप्रति र आफ्नो राष्ट्रप्रति जिम्मेवार छ, जिम्मेवार भएर शासन प्रशासन चलाइराखेका छ र कसैले अस्वाभाविक प्रश्न अरू कसैका उक्सावटमा उठायो भने त्यसमाथि प्रश्न उठाउन पाउँछ, सोध्न पाउँछ जनतालाई, तिमीहरूलाई के कमी भयो त? शिक्षा दिएकै छौँ, स्वास्थ्य व्यवस्था हेरेकै छौँ, रोजगारी सिर्जना गरेकै छौँ, उद्योग धन्दा कल कारखाना सिर्जना गरेकै छौँ, विकसित राष्ट्रको दाँजोमा लैजानका निमित्त राज्यले त्यो प्रयास गरेकै छ, भ्रष्टाचार नियन्त्रण गरेकै छौँ, विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई मुक्त राखेकै छौँ, जनताले सहज ढङ्गले न्याय निसाफ पाउनुपर्ने स्थिति विधि व्यवस्था मिलाएकै छौँ, राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा इमान्दारीपूर्वक गरेकै छौँ, त तिमीहरूले किन आवाज उठाइराखेका छौ त भनेर राज्यले सोध्न पाउँछ, सोध्न सक्छ जनतालाई। अरूका उक्साहटमा लागेर सबै कुरा प्राप्त भइराख्दा पनि कहीँ न कहीँबाट त्यस्ता आवाजहरू उठ्यो भने त्यो भन्न सक्छ, सोध्न सक्छ र त्यस्ता प्रवृत्तिहरूमाथि प्रश्न उठाउन पनि सक्छ। तर दुर्भाग्य नेपालको, नेपालका पार्टीहरूले यो राष्ट्रलाई बलियो बनाउने उद्देश्य नै राखेका थिएनन्। उनीहरूलाई कसरी हुन्छ आफ्नो जीविका सहज बनाउने, आफ्ना शाखा सन्तानलाई पोस्ने, देशभित्र देश बाहिर कसरी हुन्छ स्वर्ग बनाउने आफ्ना शाखा सन्तानलाई, नेपाली जातिलाई, नेपाली जनताका छोराछोरीलाई सुखको जीवन दिनका निमित्त उनीहरूले न आन्दोलन गरेका थिए, न क्रान्ति गरेका थिए, केही पनि गरेका थिएनन् भन्ने कुरा त्यो लगभग यो 30-34 वर्षको राजनीतिक व्यवस्थाले त्यो सिद्ध गरिसकेका छ, साबित गरिसकेको विषय हो। यो विषयमा धेरै कुरा गरिराख्नु जरुरी छैन। त यो 34-30 वर्षको युवा, म 46 सालको युवा, मेरो आज के हालत भयो? अहिलेको युवाको अनुहार हेऱ्यो भने त्यो रुन मन लाग्छ। अहिलेका युवा युवतीहरू, तिनीहरूलाई न कुनै गतिलो शिक्षा दिएको छ, न गतिलो कुनै संस्कार सिकाएको छ, न उनीहरूको वर्तमान सुरक्षित छ, न भविष्य सुरक्षित छ। तर फेरि पनि पार्टीका यी विदेशीका दलालहरूका आन्दोलन र क्रान्ति फेरि पनि रोकिएका छैन र रोकिनेवाला छैन। यो चाहिँ देशका लागि, यो नेपाल राष्ट्रका लागि र नेपाली भोलिका सन्ततिहरूका लागि अत्यन्तै ठुलो दुर्भाग्यपूर्ण स्थिति पैदा गर्ने अवस्था हो यो अहिले जो वर्तमानमा हामी छौँ। त्यसो भएको हुनाले मलाई धेरै नेपाली युवाहरू, लाखौँ पचासौँ लाख नेपाली युवाहरू आज अरूका देशमा आफ्नो भविष्य खोजिराखेका छन् र ती यो देशप्रति प्रेम गरिराखेका छन् यद्यपि, तर उनीहरूले कहिले पनि भन्न सकेनन् अरूका देशमा सबै कुरा प्राप्त छ, नीति नियम ठिक छ, कानुन सबैलाई लाग्छ, शिक्षा स्वास्थ्य यी आदि इत्यादि कुराहरू सहज छन्, न्याय निसाफ पनि सहज ढङ्गले पाइन्छ। अरूका देशमा गएकाहरूले त्यो त सबै बुझेका छन् नि, तर यहाँभित्र चाहिँ किन पाइँदैन भनेर कसैले पनि प्रश्न गर्दैन। अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, दाओवादी, राजावादी के के भनेर नेपालीहरू उफ्रिएको देख्दाखेरि चाहिँ कस्तो निम्छराहरूको युगमा यो मानव जीवन मलाई प्राप्त भयो, हे भगवान, मलाई यो के दण्ड दिएको हो भनेर मलाई जन्म दिने विधाता माथि नै मलाई प्रश्न गर्न मन लाग्छ कहिलेकाहीँ। जति भने पनि कसैले कुरो सुन्दैन। सत्यको बाटोमा गयो भने कुनै समस्या नै छैन।
मानवीयतामा आधारित राजनीतिक व्यवस्था, शासन प्रशासन चलाउने हो भने आफ्नो देशको दुनियाँको रोटो भोटो न्याय निसाफ के कस्तो छ, त्यसले पाएको छ कि छैन भन्ने कुराको विवेकयुक्त राज्य व्यवस्था सञ्चालन गर्ने शासक हुने हो भने देश बलियो बन्थ्यो नि। यो 34-35 वर्षमा राष्ट्रलाई यो रसातलमा फसाउनुमा विदेशीसँग जोडिएका दलाल पार्टी र ती नेताहरू मात्रै जिम्मेवार छैनन्। यी पार्टीका झन्डा बोक्नेहरू सबैभन्दा बढी जिम्मेवार छन्। तिनीहरूका पछाडि लागेर मतदान भनेर यो भोट हाल्ने जो सर्वसाधारण दुनियाँ छ, ती अन्जान दुनियाँ पनि जिम्मेवार छन्। यो देशका तथाकथित विद्वान बुद्धिजीवी भन्नेहरू झनै जिम्मेवार छन्। र राज्यका स्थायी संरचनाहरू न्यायालयको नेतृत्व गर्ने, यो 34 वर्षमा सुरक्षा अङ्गको नेतृत्व गर्ने सबै जिम्मेवार छन्। सबैले यो मातृभूमिप्रति बलात्कार गरेको प्रष्ट रूपमा देखिन्छ। यो कुरा भन्नका लागि कसैसँग डराउनु पर्ने, कुनै मैले नभएको कुरा, नदेखेको कुरा भने कि क्या हो भन्ने मलाई लाग्दैन। मैले जे देखेँ, जे भोगेँ, मैले भनेको त्यही हो कि नेपालमा कसैले पनि राष्ट्रको दुरावस्था हुनुका पछाडिका मुख्य कारणहरू के हुन्, त्यो कसैले पनि प्रश्न गर्न सकिरहेका छैन। जबरजस्त प्रश्न हुनुपर्छ, गर्नुपर्ने थियो। देशको जीवन र यो देशका नेपाली जनताको जीवन धर्म सङ्कटमा पार्ने अपराधिक तत्त्वहरूका विरुद्ध अथवा उनीहरूमाथि गम्भीर प्रकृतिका प्रश्न उठान गर्नुपर्ने थियो। त्यो कहीँबाट पनि कसैले पनि त्यो प्रश्न गर्न नसकेको हुनाले प्रश्न मात्रै गरेर हुँदैन, त्यसका समाधान खोज्नका निमित्त पनि एक प्रकारको बल प्रयोग गर्नुपर्ने स्थिति बन्छ, बन्नुपर्छ। त्यो विषयमा पनि कहीँ कतैबाट पनि त्यस्ता महत्त्वपूर्ण विचारहरू, प्रश्नहरू नआएको हुनाले कता कता एक प्रकारको नैराश्यता म भित्र छाएको चाहिँ हो। अन्त्यमा मलाई के भन्न मन लागेको छ भने नेपालीहरूलाई हामी सहज बाटोमा जाने अवस्थामा छैनौँ। नेपालीहरूले ठुलो विपत्ति बेहोर्नु पर्ने स्थिति आइदिन सक्छ। कसैलाई यो के डर देखाएको अनिल योगीले भन्ने लाग्ला। मैले देखेको कुरा के हो भने जुन देशको शासकले विवेक प्रयोग गर्दैन र आफ्नो देशको दुनियाँलाई सन्तुष्ट बनाएर राख्न सक्दैन, त्यो राष्ट्रमा भयानक विपत्ति आइलाग्छ। त्यो विपत्ति झेल्नका निमित्त के नेपाली समाज, हाम्रो राष्ट्र सक्षम छ? यसका लागि चाहिँ मलाई प्रश्न गर्न मन लागेको आम नेपालीहरूलाई। समय गतिलो छैन, शासकका विवेक र विचार गतिला छैनन्। हामी कहीँ न कहीँबाट एउटा मुठभेडको स्थितिमा जाँदैछौँ। यसबारेमा अलिकति गम्भीर हुनुहोला। म धेरै लामो विवेचना गर्न चाहन्न। यो विधि व्यवस्था र यी पार्टीहरू यो देशका लागि शत्रु नै हुन्, अभिशाप नै हुन्। यो कुरा मैले बारम्बार दोहोऱ्याएको छु र निरन्तर म यो कुरा दोहोऱ्याइरहेको छु। आजलाई यति भनौँ, फेरि अरू अन्य विषयमा छलफल गरौँला। धन्यवाद।